यो भिडियोमा चाहिँ हामीले टाइटल र थम्बनेलमा भने अनुसार अस्ट्रेलियामा जब हन्टिङ, जब हामी काम चाहिँ कसरी खोज्न सक्छौँ भनेर थोर बहुत कुराहरू सेयर गर्न गइरहेका छौँ। हामीलाई सुरुमा फर्स्ट टिप्स चाहिँ सनिसाले दिँदैछ।
हजुर।
सनिसा, कसरी जब हन्टिङ गर्न सकिन्छ अस्ट्रेलियामा? पहिलो उपाय के छ?
जब हन्टिङको लागि चाहिँ सबभन्दा पहिला हामीले गर्न सक्ने भनेको चाहिँ म्यानुअली आफ्नो रेज्युमे दिने, like restaurants or hotels or housekeeping कम्पनीजहरूमा गएर अथवा क्लिनिङ कम्पनीजहरूमा गएर पनि हामीले आफ्नो रेज्युमे चाहिँ त्यहाँको म्यानेजरलाई गएर दिन सक्छौँ।
अब सुरुमा चाहिँ यस्तो सिभी र रेज्युमेमा पनि डिफ्रेन्स रहेछ है। पहिला नि अब यहाँ चाहिँ अस्ट्रेलियामा धेरै जस्तो अनि हुन्छ, तर रेज्युमे भन्दा पनि मान्छेहरूले सिभी प्रिफर गर्छन् र यहाँ चाहिँ सिभी भन्दा रेज्युमे प्रिफर गर्छन्।
नेपालमा रेज्युमे भन्ने हुँदैन नि। ए हो।
रेज्युमे भनेको चाहिँ अलिकति क्वालिटेटिभ, अब आफ्नो के गर्न सकिन्छ भनेर क्वालिटेटिभ हुन्छ। र पर्खिनुहोस् है त, तपाईँलाई यदि रेज्युमे कसरी बनाउने भनेर केही खुल्दुली लागिरहेको छ, के हो कस्तो हो भने चाहिँ हामीले लास्ट टाइम एउटा भिडियो बनाएको थियौँ, त्यो चाहिँ यता माथि अथवा तल लिङ्कमा भेटाउन सक्नुहुनेछ। अर्को तरिका भन्न गइरहेको छु, जस्तो सोसल मिडिया, हामी लगभग सबैले सोसल मिडिया त पक्कै युज गर्छौँ, जस्तो फेसबुक हुन्छ, इन्स्टाग्राम, लिङ्कडिन, युट्युबहरू। युट्युब त भिडियो प्लेटफर्म भयो, मानौँ फेसबुक र लिङ्कडिन भन्ने चाहिँ एउटा प्रोफेसनल नेटवर्क प्लेटफर्म छ। यिनीहरूबाट पनि हामीले चाहिँ जब कामहरू पाउन सक्छौँ। कस्तो भन्दाखेरि, तर एकदम केयरफुल हुनुपर्ने कुरा के छ भन्दा यसमा चाहिँ स्क्याम जबहरू है, फेक जबहरू, मान्छेहरूले चाहिँ फ्रड गर्ने त्यो एकदम बढिरहेको छ।
अहिले चाहिँ एकदमै बढिरहेको छ।
तर त्यो चाहिँ आफैले रिसर्च गर्नुपर्ने र अलिकति अलर्ट हुनुपर्ने कुराहरू छ। फेसबुकमा जब्स भन्ने हुन्छ, लिङ्कडिनमा पनि जब्स भन्ने हुन्छ। त्यहाँ चाहिँ जब्समा चाहिँ आफूले इन्ट्रेस्ट लागेको जबहरू चाहिँ कुन कुन क्याटेगोरीको छ त्यो फिल्टर गरेर हेर्न सकिन्छ। र तपाईँले एप्लाई गर्नुभन्दा पहिला चाहिँ त्यसको एटलिस्ट पेजमा गएर अथवा उसको वेबसाइटमा गएर साँच्ची हो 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 होइन, अथवा त्यहाँ उनीहरूले फोन नम्बर दिएको छ भने चाहिँ एउटा के गर्नुभन्दा फोन नम्बर चाहिँ कपी गरेर गुगलमा गएर सर्च गर्नुभयो भने चाहिँ, एउटा रिभर्स सर्च गऱ्यो भने चाहिँ यदि त्यसको कुनै ब्याड हिस्ट्री स्क्याममा इन्भल्भ छ भने चाहिँ त्यो थाहा पाउन सकिन्छ। यसरी चाहिँ आफू सेभ हुन सकिन्छ है। र सुन्छ नेक्स्ट,
र अर्को चाहिँ इम्प्लोइमेन्ट एजेन्सिजहरू पनि हुन्छ इन अल स्टेट्स। र इम्प्लोइमेन्ट एजेन्सिजका गएर चाहिँ हामीले आफ्नो रिक्रुटमेन्ट एजेन्सिजका गएर चाहिँ हामीले रेज्युमे त्यहाँ दिने हो भने उनीहरूले चाहिँ they will try to short list first.
रिक्रुटमेन्ट एजेन्सिजहरू
अनि त्यसपछि चाहिँ उनीहरूलाई चाहिएको अब जस्तै उनीहरूले पनि फ्लेक्सिबिलिटी खोजिरहेको हुन्छ, जस्तै स्टुडेन्ट को त फेरि 40 आवर्स रेस्ट्रिक्सन्स हुने भएको हुनाले उनीहरूले चाहिँ अब कसरी बिहान काम गर्ने, दिउँसो काम गर्ने, त्यो टाइम फ्लेक्सिबिलिटी हेरेर चाहिँ उनीहरूले त्यस्ता मान्छेहरूको रेज्युमे सेलेक्ट गरेर चाहिँ कल गर्छन्।
डिफ्रेन्ट रिक्वायरमेन्ट हुनसक्छ।
That is also very effective.
त्यो भनेको चाहिँ फ्युचरमा एकचोटि दियो भने पछि लङ टाइमसम्ममा कुनै जबहरू तपाईँले सुट हुने भयो भने चाहिँ उनीहरूले बोलाउने भए होइन। प्रोफेसनल नेटवर्किङ इभेन्टहरू हुन्छ। कस्तो भन्दाखेरि जस्तो एउटा साइट छ meetup.net होइन, अथवा तपाईँले फेसबुकमा इभेन्टहरू सर्च गर्नुभयो भने पनि थुप्रै इभेन्टहरू आउँछ। गुगलमा पनि तपाईँ जस्तो सिडनीमा हुनुहुन्छ भने इभेन्ट्स इन सिडनी फिल्टर गरेर चाहिँ डिफ्रेन्ट इभेन्टहरू, नेटवर्किङ इभेन्टहरू भइरहेको हुन्छ। आफ्नो फिल्डको मान्छेहरू चाहिँ डिरेक्टली त्यहाँ भेट्ने भएर चाहिँ के कस्तो रहेछ यताको इन्भाइरोमेन्ट भनेर चाहिँ तपाईँले जस्तो मानिलिउँ तपाईँ अब प्रोग्रामिङ गर्नुहुन्छ भने अथवा डेभलपमेन्ट गर्नुहुन्छ भने त्यहाँ गएर पार्टिकुलर त्यो फिल्डको मान्छेहरूसँग डिरेक्टली इन्टरेक्ट गर्न पाइयो, जब प्रस्पेक्टहरू कस्तो छ के छ, र उनीहरूले चाहिँ त्यो मिटअपहरूमा के अपर्च्युनिटी छहरू भने पनि सेयर गर्छन् र थप जानकारीको लागि के गर्न सकिन्छ भनेर उ गर्छन् र त्यसरी फलोअप गरियो भने एउटा आफ्नो नेटवर्क बिल्ड भइरहेको छ। र ढिलो चाँडो चाहिँ यसले चाहिँ तपाईँलाई हामीलाई के गर्न सक्छ त, अथवा तपाईँले मान्छेहरूलाई एप्रोच गरेर मेरो यस्तो यस्तो छ, मैले पोर्टफोलियो यस्तो गरेको छु भनेर आफूले एप्रोच गरियो भने पनि उनीहरूले फलोअप गर्न सक्ने चान्सहरू हुनसक्छ।
र अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ there are so many apps like Gumtree, Zora, Seek, जहाँ चाहिँ रेगुलर अब यस्तो इम्प्लोइमेन्ट भ्याकेन्सिजहरू चाहिँ आइरहेको हुन्छ। तर मलाई चाहिँ गमट्री भन्दा पनि Seek is a really nice platform जहाँ चाहिँ अब यस्तो स्क्याम्सहरू धेरै हुँदैन, किनभने हामी इन्टरनेसनल स्टुडेन्ट्सले चाहिँ स्क्यामको पनि अलिकति we have to take care of that as well, हामी धेरै केयरफुल हुनुपर्छ। र गमट्रीमा चाहिँ धेरै जसो स्क्यामिङ कुराहरू पनि हामी भेटेको हुनाले चाहिँ we would rather recommend Seek, Zora, त्यसमा चाहिँ धेरै जब अपर्च्युनिटिजहरू पनि पाइन्छ।
भन्नाले अब गम्ट्रीहरूमा पनि राम्रो जबहरू हुन्छ, तर कस्तो भन्दाखेरि सिक चाहिँ अलिकति पपुलर छ। सिकमा चाहिँ अलिकति सिकको युजर बेस अलिकति धेरै छ, इम्प्लोयरको युजर बेस पनि अनि त्यसपछि जब सिकरको पनि। र गम्ट्रीमा चाहिँ अलिकति उसले भने जस्तै स्क्यामहरू धेरै हुनसक्छ।
जे पाए त्यही जबहरू अलिकति मान्छेलाई एक्सप्लोइट गर्ने कुराहरू हुनसक्छ। यसमा चाहिँ आफै पनि केयरफुल हुनुपर्छ। र अर्को कुरा भनेको तपाईँ कुनै जबमा अप्लाई अथवा के गर्दै हुनुहुन्छ भने त्यो कम्पनी गुगल सर्च गरेर ABN Australian business number भन्ने हुन्छ, त्यो कम्पनी रजिस्टर्ड छ छैन भनेर पनि चेक गरियो भने चाहिँ जेन्युन हो होइन भनेर थाहा पाउन सकिन्छ। र अर्को भनेको चाहिँ मानिलिउँ हामी चाहिँ वेस्टर्न अस्ट्रेलियाको पर्थमा छौँ र मलाई चाहिँ पर्थको एउटा सर्टेन सबर्ब अथवा भनौँ न एउटा सिटीमा एरियामा चाहिँ एउटा पार्टिकुलर फिल्डमा जब खोज्न मन लागेको छ। जस्तो मानौँ मलाई चाहिँ वर्डप्रेस डेभलपमेन्ट सम्बन्धी जबहरू खोज्न मन लागेको छ भने एउटा राम्रो उपाय चाहिँ जस्तो तपाईँलाई मन लागेको कुरा चाहिँ गुगलमा गएर, गुगल म्याप्समा गएर चाहिँ वर्डप्रेस डेभलपमेन्ट कम्पनीज नियर हुन्छ नि तपाईँको सबर्बको नाम क्याम्बेल टाउन यताउति भनेर सर्च गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ कस्तो हुन्छ भन्दा गुगल म्याप्सले लिस्टिङहरू देखाउँछ, जस्तो 5, 10, 15, 20वटा। र तपाईँहरू चाहिँ के हामी चाहिँ के गर्न सकिन्छ भन्दा म्यानुअल्ली चाहिँ उनीहरूको साइटमा गएर, लोकेसनमा गएर, मतलब वेबसाइटमा गएर चाहिँ आफैले करियरको उनीहरूको ट्याबमा गएर अथवा अबाउट असमा गएर चाहिँ आफैले एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ सबमिट गर्न सकिन्छ। यस्तो गऱ्यो भने चाहिँ कस्तो भन्दाखेरि तपाईँले डिरेक्टली उनीहरूलाई एप्रोच गरेको भएर चाहिँ चान्सेसहरू हाई हुनसक्छ।
आफ्नो नजिकको साथीहरूलाई जो चाहिँ यहाँ अब 2-3 इयर्सदेखि आफूभन्दा अगाडि आउनुभएकोहरूलाई पनि सोध्न मिल्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ।
र अर्को एउटा हामी लगभग अन्तिम अन्तिममा आइपुग्यौँ होइन। अन्तिम भनेको चाहिँ यो चाहिँ अलिकति लामो बाटो हो। र कसको लामो बाटो कस्तो भन्दा भोलिन्टियरिङ इन्टर्नसिप भनेको चाहिँ तपाईँको भोलिन्टियरिङ गरेर पनि हामी त्यतिकै फ्री टाइम बस्नुभन्दा चाहिँ अलिकति एक्सपिरियन्सहरू गेनहरू मान्छेहरूसँग चिन्ने र भोलिन्टियरिङ गरेको ठाउँमा चाहिँ के हुनसक्छ भन्दा भोलि नै तपाईँलाई त्यहाँ जबहरू पनि पाउन सकिन्छ इन्टर्न गरेको ठाउँमा।
धेरै कुरा सिकिन्छ।
यस्तो अब भोलिन्टियरिङ साइट चाहिँ जस्तो सिकको पनि सिक भोलिन्टियर भनेर छ, यसरी भोलिन्टियरिङहरू तपाईँले अप्लाई गरेर उनीहरूको रिक्वायरमेन्टहरू त्यस्तो हेभी हुँदैन र यसरी चाहिँ भोलिन्टियरिङ गरेर एउटा लोकल यहाँको मान्छे यहाँको मार्केट अनुसारको हामीले स्किल गेन गर्न सक्छौँ र आफू चाहिँ अलिकति त्यस्तो गर्दा गर्दै नै नेटवर्क बिल्ड गरेर भनौँ न यहाँको कसरी काम हुँदो रहेछ, के छ त सिनारियो भनेर चाहिँ आफूले आफूलाई बिल्डअप गरेर चाहिँ एउटा जबको लागि चाहिँ क्यापेबल भनौँ अथवा जब पाउने चाहिँ पोसिबिलिटी हाई बनाउन सक्छौँ।
र भोलिन्टियरिङ भनेको चाहिँ एउटा क्विक लर्नर जस्तो मान्छेहरूको लागि चाहिँ धेरै हेल्पफुल हुन्छ। सो त्यो चाहिँ एकदमै राम्रो, both for study as well as career.
अब चाहिँ हामी यति कुरा गरिसकेपछि हामी अब कोक खानतर्फ लाग्छौँ, साह्रै गर्मी भएको अवस्था छ होइन। Thanks for watching. तपाईँ पनि अब चिसो तातो खानु होला।
So like, subscribe and comment.
It's Coke time है।